हिजै मात्र विमोचन भएको कवि सगुन आँसु बहिनीको कविता सङ्ग्रह नभएकी छुम्नीमा अहिले मेरो हातमा छ। नभएकी छुम्नीमा कविता सङ्ग्रहबाट एउटा कविता, आँसु उत्सव। भकानो परेको मुटु जलेको मनसँगै बोकेर आँसुको बाढीले किनारा पुर्याउँदै गर्दा, नसम्झाउनु मलाई नरुनु भनेर नदिनु सान्त्वना आँसु पुसेर। नसम्झाउनु मलाई नरुनु भनेर नदिनु सान्त्वना आँसु पुसेर। अझ कति पग्लिन सक्छु र म, अझ कति पग्लिन सक्छु र म, मोतीको दाना जस्तै टल्किएर आँसुका किनारामा लड्न पाएनन् भने आँसुको अस्तित्व नै रहन्छ के? मोतीको दाना जस्तै टल्किएर आँखाका किनारामा लड्न पाएनन् भने आँसुको अस्तित्व रहन्छ के? अन्तरमा चेपेर बसेका पीरहरू आँखाभरि सिचिएनन् भने खडेरीमा सुकेको बिरुवा जस्तै सुक्न सक्छ व्यर्थ यो जिन्दगी पनि। आँसु पीडाको अभिव्यक्ति मात्र होइनन्, पीडाहरूको अवसान पनि हो। आँसु पीडाको अभिव्यक्ति मात्र होइनन्, पीडाहरूको अवसान पनि हो। बर्सातपछिको आकाश झैँ मनको धमिलो बगैँचामा पनि झर्नुपर्छ आँसु। बर्सातपछिको आकाश झैँ मनको धमिलो बगैँचामा पनि झर्नुपर्छ आँसु। आँसु स्वयं आँखाको आयुको लागि बग्नुपर्छ हजार आँखाहरूले। आँसु स्वयं आँखाको आयुको लागि बग्नुपर्छ हजार आँखाहरूले। त्यसैले त भन्छु नसम्झाउनु मलाई नरुनु भनेर। त्यसैले त भन्छु नसम्झाउनु मलाई नरुनु भनेर, नदिनु सान्त्वना आँसु पुसेर। बरु पढ्नु मेरो अनुहारको किताबमा पीडाका धर्साहरू आँसु उत्सवहरू। बरु पढ्नु मेरो अनुहारको किताबमा पीडाका धर्साहरू आँसुका उत्सवहरू। धन्यवाद।